Welcome to my vlog. आज पनि मैले भ्लग चाहिँ सुरु गरिसकेको छु है त। आज चाहिँ म चाहिँ हाल साउदी अरेबिया अलरास भन्ने ठाउँबाट हो। म चाहिँ अब काममा जाँदै गरेको। यो समय चाहिँ मेरो अब काममा जाने समय हो। मैले चाहिँ लगभग अब यहाँको चाहिँ समय 3:30 भएको छ दिउँसोको। त्यो भएर घाम लागिरहेको छ धेरै राम्रोसँगले। किनभनेदेखि अब यो मैले चस्मा चाहिँ लाउनु गर्ने कारण भनेको चाहिँ यो घामले गर्दा हिँड्नु गाह्रो हुन्छ, हेर्नु गाह्रो हुन्छ है त। र मैले चाहिँ भ्लग चाहिँ daily vlog Saudi Arabia real life exploring है त, कसरी बसिन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी र सर्भाइभ र सेक्रिफाइस हामीले के के गरिन्छ भन्ने तरिकाको है त। यो ब्याग चाहिँ पनि मैले किनेको छु है त हिजो, किनभनेदेखि यो अर्को मैले पहिला साइड ब्याग किन्थेँ, त्यसले गर्दा मलाई धेरै गाह्रो भयो कि। त्यो ब्यागले गर्दाखेरि चाहिँ क्यामेरा समात्नै गाह्रो भयो। त्यो भएर चाहिँ मैले ब्याग पनि किनेको छु है त। किनभनेदेखि अहिले चाहिँ अब काममा जाँदा आउँदा अब पर्सनल सामानहरू अलिअलि हुन्छ, अनि अब त्यो ब्यागले गर्दाखेरि मलाई अर्को त्यो साइड ब्याग बोक्थेँ, त्यसले चाहिँ मलाई गाह्रो भइरहेको थियो कि। त्यो भएको गर्दाखेरि भ्लग मात्रै गर्छु भन्ने चाहिँ हुँदैन रहेछ, अब धेरै सामानहरू चाहिँदो रहेछ। तर सुरुमा चाहिँ मैले स्टार्टिङ भ्लगिङ थियो, केही एक्सप्लेन गरौँ भनेर, तर गर्दा गर्दै अलिअलि के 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 यसको लागि स्ट्यान्डर्ड मेन्टेन गर्दाखेरि चाहिँ कहिले के चाहने कहिले के चाहने अनि त्यो किन्नै पर्दो रहेछ। मैले चाहिँ त्यो अब किनिराखेको छु, आवश्यक सामानहरू जे जे चाहन्छ त्यो त्यो किन्दै किन्दै गएको छु। जस्तो अब हाम्रो म चाहिँ अब कफी मेकरमा आएको, अब काममा 4.5 वर्ष भयो साउदी आएको। अब काम ड्युटी गर्ने ठाउँ र सुत्ने ठाउँ चाहिँ फरक ठाउँमा हुन्छ, त्यो भएर हिँड्दै जानुपर्ने हुन्छ। त्यही भएर मैले यही समयलाई चाहिँ, यही 10-15 मिनट समयलाई चाहिँ, यही समयलाई चाहिँ मैले सदुपयोग गरौँ भनेर चाहिँ मैले भ्लग गरेको। र सँगसँगै पनि अब लगभग हामी गल्फ कन्ट्री आउँदाखेरि चाहिँ धेरै मान्छेले चाहिँ अब यो अलिकति लजाउने भन्ने हुन्छ, अलिकति अब गल्फ कन्ट्री त हो भन्ने हुन्छ। तर मैले चाहिँ जहाँ समस्या त्यहाँ उपाय भन्ने तरिकाले चाहिँ एक किसिमको चाहिँ अब एक्सप्लोरिङ गर्नु खोजेको हो। यहाँ अब वातावरणको हिसाबले, भौगोलिक बनावटको हिसाबले, धर्मको हिसाबले धेरै कठिन छ बस्नको लागि। जसरी मैले भिडियो बनाइरहेको छु तपाईँहरूले देखिराख्नु भएको छ, यो यति सजिलो चाहिँ छैन है यहाँनिर बस्नको लागि। सामान्य मान्छे यहाँनिर आएर बस्नको लागि धेरै गाह्रो पर्छ, धेरै मान्छेहरू रुँदै कराउँदै बस्ने हुन्छ। र म पनि त्यही ठाउँमै नै सर्भाइभ र सेक्रिफाइस गरेर बसिरहेको मान्छे हो र बसाइलाई सहज आफैले बनाइराखेको छु। किनभनेको अब म पहिलो कुरा भनेको मेन्टली प्रिपेयर हुनु पऱ्यो। मजाले चाहिँ अब यहाँको भौगोलिक वातावरणलाई एक्सेप्ट गर्नु सक्नु पऱ्यो। अब यस्तो छ, अब घाम लागेर चस्मा लगाउने भनेदेखि हेर्नै गाह्रो हुन्छ। अब बाहिर मान्छे कोही देखिँदैन है, किनभनेदेखि यताको मान्छेको प्रायः अब आफ्नो आफ्नो साधनै हुन्छ, गाडी हुन्छ। अनि हाम्रो भनेको चाहिँ सामान्य काम गर्ने मान्छे भनेको चाहिँ यसरी नै काममा जाने हो, यसरी नै आउने हो। एक महिना पुग्छ, महिना गएपछि तलबमा पर्खिने, स्यालेरी पर्खिने हो। 10 घन्टा, 12 घन्टा, 8 घन्टा सबैको आफ्नो तरिकाको ड्युटी हुन्छ। मेरो चाहिँ अब 10 घन्टा ड्युटी छ। त्यो त अब ड्युटी भने त ड्युटी काम गर्ने समय मात्रै गनिन्छ, बाँकी चाहिँ गनिँदैन। किनभनेदेखि अब ड्युटी जाने समय अनि फर्किने समय, भात तिहुन पकाएर खाने, फेरि मार्केट जाने, सबै समय चाहिँ पुग्दैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ हामीले बसाइ चाहिँ सहज बनाउनु पर्ने हुन्छ। यो चाहिँ भयो विदेश बसाइ, सेक्रिफाइस सर्भाइभ चाहिँ यसरी गरिन्छ त हामीले। चाहिँ अब वास्तवमा चाहिँ अब विदेश भन्ने बित्तिकै मान्छेहरूले अब धेरै कुराहरू एक्सपेक्टेसन गरेर आएको हुन्छ र रियालिटीमा पाउँदैन।
त्यति चाहिँ फरक हुन्छ है त। Expectation versus reality. अब यहाँको वातावरण यो खालको हुन्छ। यो खालको वातावरण भएकोले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ त यहाँ हामीलाई। हल्का थोरै चाहिँ अब जसलाई पनि गाह्रै हुन्छ बाहिर देश भन्ने बित्तिकै चाहिँ ठ्याक्कै सहज चाहिँ कसैलाई पनि हुँदैन। तर अलिकति बसाइ चाहिँ यो तरिकाको हुन्छ र यसरी चाहिँ हामीले बस्यो भनेदेखि अलिकति सम्भावना रहन्छ भन्ने तरिकाले चाहिँ मैले एक्सपिरियन्स गरेँ है त। म चाहिँ अब विशेष कफी मेबरमा आएको भएकोले गर्दाखेरि चाहिँ यही क्षेत्रको बारेमा चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ अनुभवहरू दिउँ भन्ने कुरा चाहिँ सोचेको हो। अनुभव सेयर गर्दाखेरि धेरै मान्छेलाई सहयोग हुन्छ भन्ने तरिकाले, किनभने अहिलेको समय सन्दर्भित मान्छेहरूलाई यथार्थ कुराहरू थाहा हुँदैन र विदेशमा बस्दा यो तरिकाले बसिन्छ भन्ने तरिकाले एक्सपिरियन्स गरेँ हो त मैले। अब कति भयो? यो अब घाम लाग्नु थालिसकेपछि त्यो घाँसहरू पलाएको थियो, त्यो मजाले सुक्छ। अब मजाले सुक्ने भएकोले गर्दाखेरि चाहिँ यहाँनिर यी घाँस सुक्नु थालिहालेछ। जस्तो अब नेपालबाट चाहिँ अब विदेश भन्ने बित्तिकै अब ठुल्ठुलो बिल्डिङहरू, चिल्लो परेको रोडहरू भन्ने कुराहरू यहाँ उ गर्छ नि त। तर वास्तवमा चाहिँ त्यस्तो हुँदैन। यो भनेको अब सीमित, अब नेपालमा पनि छ त्यस्तै ठाउँहरू त। अब नेपाल भन्ने बित्तिकै अब हिमाल, स्वच्छ वातावरण सम्झिन्छ। तर पनि नेपालमा पनि त अब यहाँनिर कस्तो कस्तो ठाउँहरू छ, भौगोलिक हिसाबले, बसाइको हिसाबले कोही कोही ठाउँमा धेरै अस्तव्यस्त छ। हामी नेपालमा भएकोले हिमाल देखिरहेको छैन, म आफूले हिमाल देखिरहेको छैन। यहाँ पर्छ भन्ने थाहा थियो लोकेसनमा, भूगोलमा, तर आफू गएको छैन। यहाँ पनि त्यस्तै हो त, विदेश पनि नदेख्ने नआउनेहरूको लागि चाहिँ गाह्रो हो। अब धेरै तरिकाले सोध्छ, कसैले सोचे अझै यो हामीले भोगेको भन्दा राम्रो पनि सोच्ला, कसैले हामीले जे भोगेको छ नि त्योभन्दा नराम्रो भनेर पनि सोच्ला। तर वास्तविकलाई चाहिँ मान्छेहरू चाहिँ मैले चाहिँ साउदी अरेबियालाई चाहिँ सकेसम्म एक्सप्लोर गर्नु खोजिरहेको छु है त। त्यो भनेको अब एक्सप्लोर चाहिँ मैले कुन तरिकाले गर्नु खोजेको भने रियल यहाँको हामीले काम गर्ने मान्छेको बसाइ चाहिँ कस्तो हुन्छ भने है, नर्मल तरिकाले सामान्य काममा जाने, कामबाट फर्किने, यही नै हुन्छ त हाम्रो काम चाहिँ। छुट्टी एक दिन हुन्छ हप्तामा, छुट्टीको दिन हल्का लुगा सुगा धुने, खानासाना बनाउने, खाने, अलिअलि वरतिर परतिर घुम्नु जाने भन्ने हुन्छ। अब अहिले समर लाग्यो, पसिना आउनु थालिहाल्यो, यस्तो गर्मी भयो कि। यस्तो खतरा अब गर्मी हुन थालिहाल्यो कि। Up up up. यो तरिकाले गर्मी हुन्छ है त। अब गर्मी हुन थालिहाल्यो यो पुरा। यो चाहिँ भनेको अब चस्मा पनि पुरा पसिनै पसिना भयो यार। यो चाहिँ यतातिर यस्तो हुन्छ है त, हिँड्दा गर्मी धेरै छ नि त अहिले त अब यहाँ 32 होला, यो भर्खर सुरुवाती हुँदैछ। अब एक दिन दुई दिनको बिचमै फेरि लगभग अब 35 पुगिहाल्छ। लगभग हप्ता दिनभित्रमा पुग्छ अब 40 तापक्रम यहाँको। हातै यस्तो रातो भयो गर्मीले गर्दाखेरि। यस्तो धेरै गर्मी चाहिँ हुन्छ है त। विदेशमा चाहिँ यसरी पैसा कमाइन्छ है त। अब यहीँको मान्छेहरूको लागि चाहिँ खासै यो अब खासै ठुलो कुरा हुँदैन। यहाँ यस्तै ठाउँमा बसिरहेको मान्छे, यस्तै ठाउँमा चाहिँ अब हुर्केको मान्छे, जन्मेको मान्छे, हामी चाहिँ अब फरक देशबाट आएको भएकोले गर्दाखेरि यो तरिकाको हुन्छ है त। फरक देशबाट आएको हुनाले चाहिँ हामीलाई चाहिँ यो तरिकाले चाहिँ अब फरक हुन आउँछ है त। अलिक गाह्रो हुने हुन्छ अलिकति। हाम्रो अब परिवार हुँदैन, सँगसँगै साथीभाइ हुँदैन, यहाँको धर्म मिल्दैन, त्यो भएर अलिक गाह्रो फिल हुन्छ है त हामीलाई चाहिँ यतातिर आउँदाखेरि चाहिँ। तर यहीँको मान्छेहरूको लागि चाहिँ खासै त्यो अब विशेष समस्या हुँदैन। त्यो हामी बाहिरको मान्छेहरूको लागि मात्रै अलिकति गाह्रो हुने है त। गाह्रो नहुने भनेको पक्ष भनेको परिवार हुँदैन, साथीभाइ हुँदैन, अब जन्मेको ठाउँ होइन, त्यही भएर अलिकति बिरानो लाग्छ। अब उनीहरूकै लागि चाहिँ यहाँनिर नर्मल ठाउँ है त यो। लगभग अब मेरो भ्लगिङ चाहिँ अब क्यामेरा बन्द गर्ने त भयो है त। कति समय भयो, 11 मिनट भइसकेछ। प्रायः मेरो चाहिँ अब त्यही 10देखि 15 मिनटको हुन्छ। मेरो चाहिँ विदेश बसाइ यथार्थमा कस्तो हुन्छ भनेर एक्सप्लोर गरेको चाहिँ मेरो यो चाहिँ भ्लगको। मेरो भ्लग गर्नुको अर्थ चाहिँ यो है त, वास्तवमा हामी विदेश बस्दा कसरी बसिन्छ, कस्तो हुन्छ भनेर है त। लगभग मेरो क्यामेरा चाहिँ बन्द गर्नुपर्ने हुन्छ, किनभनेदेखि अब मेरो 10देखि 15 मिनटभित्रको हो। यस्तो पसिना आउँछ त अहिले चाहिँ। आजको लागि चाहिँ मेरो भ्लग यति भयो त। अब ठक्क म 10 घन्टा काम गर्छु अनि अब बेलुका राति फर्किने हो फेरि कामबाट चाहिँ। अब नाइट ड्युटी भनेपछि अब त्यही 4 बजी आइपुग्नुपर्छ म काममा। मेरो चाहिँ यसरी नै बितिसक्यो, 4.5 वर्ष 5 वर्ष चाहिँ यसै गरी बित्यो है त मेरो। अब अझै धेरै 5 वर्ष बस्नु छ, 5 वर्ष चाहिँ बितिसक्यो, अब अझै 5 वर्ष चाहिँ बस्नु छ है त म। आज चाहिँ मैले अब क्यामेरा बन्द गरेँ है त। पसिना आयो यार।